रवि लामिछानेको कोअपरेटिभको घोटाला त अर्को त्यही कोअपरेटिभ त्यसैले नै निकालिदिया हो, यसैले नै थाहा दिया हो। यहाँनिर कहाँनिर छ यो विचलनको ठुलो अपचलन यहाँ कहाँ?
यो अपचलन भन्छ नि, 87 अरब 2 खरबको कुरा छ नि।
अब यो सबै कुराको जवाबदेह यी राजनैतिक पार्टी हुन्, सबै राजनैतिक पार्टी।
यो सरकार अहिलेको अथवा
यो सरकार भन्ने कुरै छैन, सबै राजनैतिक पार्टी। कुन चाहिँ राजनैतिक पार्टी संलग्न छैन यो काण्डमा भन्नु त?
काङ्ग्रेस एमाले सबै छन्,
सबै छन्। कसका कोअपरेटिभ छैनन्, कसका उद्योग छैनन्? कोअपरेटिभ नखोल्ने कुनै पार्टी छ? रवि लामिछानेको त रक्षा भर्खर खोल्दा खोल्दैको अरूको कुरा गर्नुहुन्छ, किन मान्ने? तपाईँले माना भन्दा मान्ने? त्यो सरकारसँग आशा गर्नुपर्छ जसले जनताका लागि काम गर्छ, जो उत्तरदायी छ, जसले जिम्मेवारीको कुरा गर्छ। अब उहाँको लडाइँ त सत्तामा बस्न दिएनन् र सत्तामा बाहिर। हिजो केपी ओलीसँग पहिलो सत्तामा प्रचण्डलाई गाली गर्दै हुनुहुन्थ्यो,
त्यो पनि राजनीतिक प्रतिशोधका आधारमा भयो भन्छ नि त।
त्यो मलाई थाहा छैन, त्यो उहाँहरू राजनीति गर्ने, उहाँ र उहाँ जान्नुहुन्छ, म जान्दिनँ, म बाहिरको माध्यम,
यिनी रवि बालेनको कुरा गर्ने बाध्य हुनुपर्ने स्थिति आएको भन्ने कुरा मात्रै।
म गर्दिनँ। मलाई यिनीहरूलाई, तपाईँलाई यिनीहरूलाई वैकल्पिक हुन कसले, तपाईँ पत्रकारलाई कसले भन्यो यी वैकल्पिक हुन् भनेर?
रासोपा वैकल्पिकलाई नमान्ने।
त्यो सङ्गठनका मान्छेहरूले नै सहकारी चलाएको छ र त्यो सङ्गठनभित्र त्यो राजनीतिक पार्टीका मान्छेहरूलाई बाध्यतावश त्यहाँ त्यो झोला बोकेर हिँड्नै पर्ने परिस्थिति त्यो सहकारीमा भित्र राखेको छ, त्यहाँबाट बाहिर जानै सक्दैन। अनि त्यो सहकारीमा के छ त भन्दाखेरि त्यहीँभित्रको कुनै एउटा व्यक्ति त्यो राजनैतिक पार्टीसँग नजिक भएको जान्छ अनि नजिक देखाउँछ अनि उसले करोडौँ करोड रुपियाँ मास्छ अनि त्यसपछि तलका मान्छेको सबै सुवा पार्छ। भनेपछि यो सहकारी नै होइन, यो एक किसिमको भ्रष्ट लघुवित्त प्रणाली हो सहकारीको नाममा। सहकारी चाहिँ कहाँ छन् भन्दाखेरि गाउँ गाउँमा, जस्तो 150जना महिलाहरूले महिनाको 100 रुपियाँ उठाएर 5 लाखको कोष बनाएका छन्। त्यो कोष उनीहरू एक आपसमा बाँड्छन्। उनीहरूले आपसबाटै त्यो 10-12% ब्याजबाट त्यो सहकारी विकास गरेको चाहिँ चलिरहेछ। तर त्यहाँभित्र पनि कोही पार्टीको छिर्यो भने यो 5 लाख चाहिँ किन यहाँ राख्ने, यहाँ 5 लाखमा यहीँ किसानहरूलाई उनीहरूलाई दिँदाखेरि कम ब्याज आउँछ, यो त मासतिरको अर्को ठुलो कोअपरेटिभलाई दियो भने त्यसले हामीलाई 12% दिन्छ। अनि त्यो कोअपरेटिभले के गर्छ भनेर भन्दाखेरि अरू ठुल्ठुलो ठाउँमा ब्याङ्कको जस्तो लगानी गर्छ। त्यो कोअपरेटिभ डुब्यो, यो तलका किसानसम्म डुबे क्या। त्यस कारण यो खालको प्रणाली भएको हुनाले यो कोअपरेटिभको कन्सेप्ट होइन। यो कस्तो कन्सेप्ट भन्दाखेरि जस्तो खोटाङका, अघि त्यहाँ आउनुभएको खोटाङका साथीहरू हो, खोटाङका साथीहरूले आफ्नो उत्पादनको आफ्नो बजार चाहिँ एउटा सामूहिक बजार बनाउनु भयो। अलैँचीदेखि लिएर सबैले एउटा साझा बजार बनाउनु भयो र त्यो बजारमा उहाँहरूका उत्पादनहरू आउँछन्। एक अर्कालाई सहयोग गर्यो भने त कसैले कसैलाई ठग्ने कुरा भएन। त्यसैले कसरी बजारको नियन्त्रणमा किसानलाई कसरी ल्याउने भन्ने हाम्रो अवधारणा हो। अहिले के हो भन्दाखेरि यहाँ किसानले उत्पादन गर्छ, त्यहाँ बजार छ, बजारको बिचमा बिचौलिया छ। मैले देखेँ तल बाह्रमा जाँदाखेरि मेरा आँखाका अगाडि भएको घटना हेर्नुहोस्। मानिसहरूले त्यो गोबरको मल हालेर, त्यहाँ त भैँसी पनि पालेका छन्, अब टन्न गोबरको मल हालेर टमाटर उत्पादन गरिरहेछ। यत्रो यत्रो टमाटर छ, खाँदाखेरि स्याउ जस्तो क्या त्यो टमाटर छ। अब बिहान हामी थियौँ त्यहाँ, हुँदाहुँदै त्यो बजारमा चाहिँ त्यो बजारमा लानको लागि त्यो तरकारी उठाउने बिचौलिया, त्यो भनौँ न अब के भन्छ त्यसलाई, ठेकेदार भन्ने कि के हो, त्यो आयो। आएर बार्गेनिङ हुँदाखेरि 7 रुपियाँ किलो दाम राख्यो टमाटरको। यत्रो यत्रो टमाटर छ, 7 रुपियाँ। अनि त्यहाँ किसानले भने कसरी 7 रुपियाँमा हामी दिन सक्छौँ, हिजो 2 दिन अगाडि मात्रै 12 रुपियाँमा उठाएको छ, 3 दिन अगाडि 12 रुपियाँमा उठाएको छ। उनीहरूले खोजेको दाम कति रहेछ? 12 रुपियाँ। आज कतिमा उठाउनु खोजिरहेछ? 7 रुपियाँमा। उसले के भन्यो भन्दाखेरि दे देऊ, होइन भने म जान्छु। ऊ गयो। अब जाँदाखेरि किसानको समस्या के रहेछ भन्दाखेरि कसैको 100 किलो छ, कसैको 50 किलो छ। त्यो कुहिने पनि अब कुहिएको फ्याँक्न, अब बारीमा फ्याँक्ने ठाउँसम्म छैन, खोला लगेर फ्याँक्नुपर्छ, खोलो छैन। त्यो फ्याँक्नुभन्दा ल लैजा, बरु पैसै नदिएर पनि लैजा भनेर उसले 7 रुपियाँमा उठाएर लग्यो। अनि मैले तुरुन्तै त्यहीँबाट सोधेको, काठमाडौँमा टमाटरको आज दाम कति छ भन्दाखेरि 61 रुपियाँ 62 रुपियाँ थियो। काठमाडौँमा 61-62 रुपियाँमा टमाटर बिकिरहेको थियो। बाराको किसानलाई दलालले 7 रुपियाँभन्दा माथि हाल्दिनँ भनेर 7 रुपियाँमा टमाटर उठायो। म खाइरहेको छु 60 रुपियाँ किलो टमाटर, अनि तल किसानले बेचिराखेको छ 7 रुपियाँमा। खाने पनि ठगिएको छ, उत्पादन गर्ने पनि ठगिएको छ। धनी को भएको छ? बिचको माफियाहरू। त्यो माफिया को त भन्दाखेरि अनि तपाईँहरू यसको विरुद्धमा प्रतिकार गर्न सक्नुहुन्न यो एउटा ठेकेदारको? उनीहरू के भन्छन् भने यो त जसपाको मान्छे छ सर, ऊ गुन्डा छ, त्यो जसपाको मान्छे छ, त मारिहाल्छ त भोलि। हेर्नुहोस्, राजनीतिक पार्टीको मान्छे ठेकेदार छ वा ठेक्का गर्नका लागि राजनीतिक पार्टीको मान्छे बनेको छ। अनि उसले पुलिसलाई, तपाईँको हेर्नुहोस् है, पुलिसको आइजिपी साहबले यो राम्रोसँग सुन्नुहोस् र थानकोटमा तपाईँका पुलिसहरूको हरकत यो 2 महिना 3 महिना अगाडिको हरकत सुन्नुहोस्, एड्रेस गर्नुहोस्। यो मौरी पाल्नेहरू रहेछ, मौरी पाल्नेहरूले मौरी चलाउन लाँदो रहेछ। अब जस्तो यता मौरीको त्यो चराउने त्यो तोरीको फुल सिद्धियो, तल चितवन लानु पर्यो, ट्रकमा हालेर लाँदो रहेछ। यो के हो भन्दाखेरि त्यो मौरी लान पाउने छुट पनि छ उनीहरूलाई। यो के हो भन्दा मौरी हो, मौरी हो, हेर्नुहोस् न मौरी हो, मौरी त हो त त्यहाँभित्र अर्थको हाले हुनसक्छ। मौरी अब खोलेर देखा, मौरीको के गर्नु पर्यो? गुण खोलेर देखाउनु पर्यो। त्यो गुण खोलेर देखाउने कुरा त्यति सजिलो छैन। ल ल ल भइगयो मिलाउने। अनि के त भन्दाखेरि एक ट्रकको 2500 रुपियाँ। तपाईँ आइजिपी साहबलाई प्रमाण चाहिन्छ भने म ल्याइदिन्छु, थानकोटमा गएर बुझ्नुहोस्। 2500 रुपियाँ तिर्यो, मौरी लग्यो, 5000 रुपियाँ लग्यो। अब टमाटर ल्याउँदा बाटै पछि ढाटै पछि उनीहरूले माग्छ कि माग्दैन मलाई थाहा छैन, तर त्यो बोलेरो त्यो तरकारी लिएर आउने जुन छ नि, त्यो त्यहाँ रोकिन्छ, दिएर आउँछ क्या, त्यो फुट्ट फुट्ट दिएर आउँछ, गाडी पनि रोकिँदैन, फुत्ता फुत्ता दिएर आउँछ। दिएर आउँदाखेरि त्यो त अर्को 15-20 रुपियाँ त त्यहाँ खर्च होला। भन्दाखेरि किसानहरू मारेर देश बन्दैन भन्ने मेरो भनाइ हो। म वकिल हुँ, सामाजिक न्यायको कुरा गर्छु, त्यसकारण मैले बोलेको यो किसानहरूको लागि हो।
हजुरले अघि किसान अनि सहकारी गाउँको कुरा बुझ्नुभयो भने यसलाई फिनिसिङ गरिदिइहाल्नु त। यो सहकारी ठगी भन्छन् 87 अरब अथवा 2 खरब, यो तलदेखि ठग हो अथवा करोडौँ राख्ने मान्छे पनि ठगी भनेर आएका छन् पीडित।
यो सहकारी नै होइन सन्तोषजी, यो वित्त प्रणाली, यो यसलाई भन्छ वित्त पुँजीवाद।
यो के
वित्त पुँजीवाद भनेको के हो भन्दाखेरि उत्पादन पुँजीवाद होइन। जस्तो उदाहरणको लागि तपाईँलाई एकदम सहजै उदाहरण दिउँ। मसँग 1 लाख रुपियाँ छ, मैले त्यो भनौँ न क्यान्डल बनाउने सानो उद्योगमा लगानी गरेँ अनि मैले क्यान्डल उत्पादन गरेँ, मैनबत्ती उत्पादन गरेँ र मैनबत्तीबाट मैले 1,50,000 आर्जन गरेँ। 1 लाख रुपियाँ लगानी भएको थियो, 50 आयो, 50मा सबै खर्च कटाएर मलाई 10,000 फाइदा भयो, 40,000 चाहिँ भनौँ न अब तलबमा गयो, यो गयो, त्यो पनि उत्पादनै हो। अब त्यो उत्पादनबाट आय अर्जन गरेर म फेरि अर्को उत्पादनमा जान्छु भने यो उत्पादन पुँजीवाद हो, यो प्रगतिशील प्रणाली हो, यसले अर्थतन्त्रको विकास गरेर जान्छ। तर देशमा नवउदारवादी अर्थतन्त्र सँगसँगै जोडिएर आएको एउटा पैसाले पैसा कमाउने पुँजीवाद छ। त्यो पैसाले पैसा बनाउने पुँजीवाद भनेको वित्त पुँजीवाद हो। त्यो वित्त पुँजीवाद भनेको के हो भन्दाखेरि यहाँ मासतिर 2 रोपनी जग्गा खाली छ, मसँग 1 करोड रुपियाँ खाली छ। अब म त्यो जग्गा के गर्छु, 2 करोडमा किन्छु, अनि म त्यसलाई के गर्छु, प्लटिङ गर्छु। प्लटिङ गरेर किता नम्बर मिलाउँछु मालपोतमा गएर, त्यहाँ पनि पैसा दिन्छु। अनि हिजो मैले 2 रोपनी जमिन 2 करोडमा किनेँ, तर आज म अब 4 आनाको प्लट चाहिँ 50 लाखको दरले बेच्छु भनेपछि मैले लगानी गरे कति, 2 करोड, आम्दानी मेरो कति भयो, 5 करोड। भनेपछि यो पैसाले पैसा ब्याउने पुँजीवाद भन्छ।
त्यो घर घरमा सहकारी अनि भकारी भन्ने त्यो चाहिँ के?
यही हो। अनि यो के हो भन्दाखेरि अब त्यसलाई कहाँबाट पैसा ल्याउने त भन्दाखेरि तपाईँसँग पैसा उठायो, मसँग पैसा उठायो, मसँग पैसा उठायो, अनि त्यसपछि त्यसले अब 1 अरबभन्दा ठुलो रकम हुन्छ, म त्यत्र पैसा जान्दिनँ, 1 करोडको भनौँ न, 1 करोड भेला गर्यो। उसले सबैतिरबाट के गर्यो, 1 करोड रुपियाँ भेला गर्यो। 1 करोड रुपियाँ भेला गरेपछि उसले ब्याज कति दिएको छ मलाई, मसँग भनौँ न, मसँग 5,000 लगाएको छ, 5,000को 10% दियो। अनि म कोअपरेटिभको सदस्य पनि भएँ, मैले त्यहाँबाट थोरै 20,000 30,000 लोन ल्याउन पनि पाएको छ, मख परेमा लग्यो उसले पैसा कहाँ त भन्दाखेरि 1 करोड रुपियाँ। अब त्यो जो सहकारी चलाउने भएर व्यवस्थापक भएर बसिएको छ नि, त्यसले के गर्यो, यो जमिनमा लगेर लगानी गर्यो। यो जमिनमा लगेर लगानी गर्दाखेरि उसले 1 करोड रुपियाँ लगानी गरेर त्यसबाट 1.5 करोड कमायो। मैले पाएको त ब्याज मात्रै हो नि, मैले पाएको त ब्याज मात्रै हो। पछि लाभांश भनेर 5-10% दिँदाखेरि 5,000को मैले 2,500 रुपियाँ पाउँछु। तर उसले सहकारीमा जुन जम्मा गर्यो त्यो त 1 करोडले त उसको त 5 करोड भयो। अब 5 करोड लगानी गर्यो, फेरि 25 करोड भयो, भनेपछि त्यो 1 अरबको भयो। त्यो उठेको पैसा सहकारीमा उठेका मान्छेहरूको पैसा हार्डली 10-20 लाख रुपियाँ हो, तर उसले वित्त पुँजीवादबाट कमाएको पैसा 1 अरब हो। अब के भयो भन्दाखेरि यहाँनिर कहाँनिर छ यो विचलनको ठुलो अपचलन यहाँ कहाँ?
यो अपचलन भन्छ नि, 87 अरब 2 खरबको कुरा छ नि,
अब कहाँनिर छ भन्दाखेरि एकातिर त्यसरी कमायो, अर्कातिर अब यति गरेपछि के भयो भन्दाखेरि तपाईँको साधारण सभामा लाभांश बाँड्दाखेरि त 1 लाख रुपियाँ थियो, 50,000 रुपियाँ दियो। ओहो, 1 लाखले 50,000, 1 लाख ब्याङ्कमा राखेको कति हुन्थ्यो? 4,000 हुन्थ्यो, 50,000। ल ल ल ल ल अब के गर्ने त भन्दाखेरि राख्नुहोस् न सबै कोअपरेटिभमा हामीले यहाँ पैसा राख्नु भने तपाईँहरूलाई हामी 13% दिन्छौँ भन्यो। अब मैले भए जति मेरो टाक टोक पैसा लगेर कहाँ राखेँ? लगेर जम्मै ब्याङ्कमा राखिदिएँ, सहकारीमा। सहकारी, अब सहकारीसँग कति छ भन्दाखेरि 1 अरब। अब अहिले भएको के हो भन्दाखेरि वित्त पुँजीवादमा कुनै एक खालका सहकारी र वित्त चलाउनेहरूले सबै ब्याङ्कभित्र पैसा होल्ड गरे, होल्ड गरिसकेपछि बाहिर लिक्विडिटी समाप्त गरिदिए, बाहिर मन्दी आयो। मन्दी आइसकेपछि त्यो कोअपरेटिभको जग्गा त्यसले त जग्गा कमाउन सकेन, त्यसले बनाएका जम्मै त्यो प्लटिङहरू त बिक्दैनन्, भनेपछि त उता रिसेसनमा गयो नि, उतापट्टि रिसेसनमा गएको हुनाले अब लाभांश पनि दिन सकेन। अनि यो त के हो के हो के क्यास छैन।
क्यास छैन
अनि मेरो पैसा फिर्ता दे भनेर म गएँ, मेरो 19 लाख 20 लाख रुपियाँ पैसा दे भने दिन सकेन। पहिला पहिला जानेले पायो, अब पैसा छैन, जग्गा बिक्या छैन भन्यो। अनि त्यसपछि के भयो, अब मान्छे भेडो कस्तो छ भन्दाखेरि मान्छेले के ठान्यो भने ल ल ल ल पैसा छैन त दिन सकेन। मान्छे के ठान्छ भन्दाखेरि उसको 19 लाख रुपियाँ, उसको 19 लाख रुपियाँ चाहिँ लगेर उसले दराजभित्र राखेको छ जस्तो, उसले त त्यहाँ त लगानी गर्यो नि त, त्यो लगानी गलत थियो बेग्लै कुरा हो, लगानी त गर्यो। अनि 19 लाख रुपियाँ दिन त उसँग लकरमा पैसा छैन नि त, उसले दिन सकेन। नदिएपछि त्यसलाई बाहिरपट्टि मान्छेले के भने मेरो पैसा खायो। अब पैसा खाएपछि सहकारीमा आगो लगाउने भयो, आगो लाग्न थाल्ने भयो, समात्ने भयो, कुट्ने भयो। कुट्नुभन्दा राम्रो जेल जानु राम्रो भयो, बरु भाग्नु राम्रो भयो। हेर्नुहोस् यो कसले क्रिएट, यो पनि क्रिएट यहाँभित्रकै माफियाहरूले गरिरहेछन्।
मान्छे, यो इच्छाराज तामाङ यी जीवीहरूले पैसा ल्याउन सक्दैन त्यसो भएदेखि
कहाँबाट भनौँ न, उनीहरूको प्रपर्टी बिक्यो भने ल्याउन सक्छन्। उदाहरणको लागि जस्तो उनीहरूको प्रपर्टी जे छ त्यो सबै बेच्ने हो भने, लिदिने हो भने त्यसलाई सरकारले लिएर पैसा दियो भने उसले दिन सक्छ। तर त्यो लिन किन दिँदैन भन्दाखेरि त्यो कोअपरेटिभको नाममा बढ्दै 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 त्यो त सिभिल होमदेखि लिएर ब्याङ्कसम्म भयो नि, त्यस्तै ब्याङ्क त अर्कोको छ नि त, त्यसले यसलाई समाप्त पार्न खोजेको छ नि त। त्यसैले अहिले एउटा समाप्त पार्न एउटाले एउटाको विरुद्धमा काम गर्यो, त्यसलाई समाप्त पारिदियो, ऊ बाहिर छ। अब त्यसलाई फेरि अर्कोले समाप्त पार्छ। ओके, त्यो गर्दै गर्दै यो बेइमान पुँजीपतिहरूको बिचमा अन्त चाहिँ पुँजीपतिहरू बेइमान हुन्छन्, तर बेइमानहरू एकले अर्कालाई लडाउँदैनन्। त यहाँ चाहिँ के रहेछ भने पुँजीपति बेइमान जनताका विरुद्धमा होइन, उनीहरू नै एक अर्काका शत्रु पनि रहेछन्। भनेपछि रवि लामिछानेको कोअपरेटिभको घोटाला त अर्को त्यही कोअपरेटिभ त्यस्तैले पनि निकालिदिया हो, यसैले पनि थाहा दिया हो। भनेपछि अब हेर्नुहोस्, हेर्दाखेरि एक्ज्याक्टली भन्ने हो भने सबै मानिसको पैसा लुटेर जम्मा गरेर लगानी गरे, लगानी उनीहरूले आफ्नाका लागि, आफूलाई गाडी चढ्न र आफ्ना फाइदाका लागि गरेका थिए। बिचमा मन्दीको घटना आयो, मन्दीको घटनाले उनीहरूका पैसाहरू थला परे, उनीहरूका वस्तुहरू बिक्दैनन्, उनीहरूका जग्गा बिक्दैनन्, उनीहरूको चाहिँ मतलब घर बिक्दैन।
उठ्नै नसक्ने भयो,
नबिकेपछि जमिन यो जुन मान्छेहरूबाट पैसा लगेको थियो त्यो लगेको पैसा के भयो, तिर्न सकेनन्।
कस्तो हुनुभयो?
मर्या मान्छेको विकल्प मर्या मान्छे हुन्छ? यो देश जोड्ने हो कि भत्काउने हो? यो देश जोड्ने हो कि भत्काउने हो? जोड्ने हो। हो, पुँजीपतिहरूले नागरिकको शोषण गरेका छन्, तर ती पुँजीपतिलाई मारवाडी भनेर नामाकरण गरेर तिनीहरूका सन्तान, मारवाडी भने त समुदाय हो नि त, त्यो व्यापार गर्ने पो मारवाडी हो र त, व्यापार नगर्ने मारवाडी छैन, पढाउने मारवाडी छैन। बाहुन भनेर भन्नुहुन्छ, एउटा बाहुनले पो पुरेतले कहीँ फटाइ गर होला त, पुरेतले गरे फटाइ हो कि बाहुनले गरे फटाइ हो? त्यसकारण यी चिजहरू छन्। त्यसकारण मेरो भनाइको टोटल सार के हो भने देशको अर्थतन्त्र समाप्त गरेर नेपालमाथि नियन्त्रण गर्ने जुन खेल भइरहेछ नि, यो खेलमा को को कहाँ कहाँ हुनुहुन्छ, के के भूमिका छ खोज्नुहोस्। मेरो भनाइ यो।
त्यसो अन्तिममा भन्नुहोस् न, जस्तै अब आउने चुनावमा के होला कसो होला आशा कसरी गर्ने हजुरले बताइदिनु। यो बालेन शाहले गरेको काम र यो सरकारसँगको टकराव परिरहेको छ, यो चाहिँ के हो छोटोमा भनिदिनुहोस्।
कम्तीमा एउटा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न विश्वविद्यालयमा पढाउने प्राध्यापकलाई यस्ताका कार्यक्रममा त टिप्पणी नगराउनुहोस्। सोध्नुहोस् न, गाजाको लडाइँ र इरानको लडाइँ के हो भनेर सोध्नुहोस् न मलाई।
बालेनको एउटा काठमाडौँको मेयर हो, उसको लडाइँ हुन्छ सरकारसँग, त्यही पार्टको मान्छे हो। यति तल त नझार्नुहोस् न हामीहरूलाई, त देखिन्छ त त्यसलाई गएर सोध्नुहोस् न।
तर देखिन्छ नि त त्यहाँ त प्रधानमन्त्री,
मलाई किन सोध्नुहुन्छ? मलाई अन्तर्राष्ट्रिय कुरा सोध्नुहोस् न, इरान र इजरायलको लडाइँ के हो भनेर सोध्नुहोस् न। मलाई अब यो विश्वको अर्थतन्त्र कहाँ गइरहेछ सोध्नुहोस् न। मलाई यो देशको अर्थतन्त्र कसरी उठाउन, किसानहरूलाई के गर्ने भन्ने कुरा सोध्नुहोस् न। यो खोलाका समस्याहरू किन भए भन्ने सोध्नुहोस् न। पोखराका मेयरको चाहिँ मैले किन कुरा नगर्ने, त्यो सानो हो त, मेयरै हो त। पाटनका मेयरको कुरा किन? म अनावश्यक मान्छेहरूलाई अनावश्यक भाउ दिएर तपाईँहरू नै उठाउनुहुन्छ। हिजो केपी ओलीलाई तपाईँहरूले बनाएको हो, हिजो प्रचण्डलाई तपाईँहरूले बेलुन फुलाए जस्तो राज्यको जिम्मेवारीमा गएको मान्छेलाई फुलाउनुहुन्छ। जनताले जिम्मेवारी दिएर गएका मान्छेको दायित्व हो कि त्यसको अधिकारको कुरा हो? त्यो कुन ठुलो कुरो हो? त्यो सेवक हो। अनि त्यसलाई देउता बनाउनुहुन्छ तपाईँहरू, अनि देउता बनाएपछि भोलि बेइमान गर्छ, अनि त्यसलाई दनगान्नुहुन्छ। I don't think about त्यो। म यस्ता मान्छेको बारेमा सोध्दिनँ। ऊ मैले भोट दिएर काम गर्न गएको मान्छे हो, काम गर्नुपर्छ।
तर काम गर्ने अदालतदेखि रोकिन्छ भन्ने चाहिँ देखिन्छ।
मलाई थाहा छैन, रोक्यो भने अनि यो कुन ठुलो कुरो हो? उसले रोकेदेखि अन्त यो व्यवस्थामा राम्रा राम्रा वकिल लगेर लगाउनु नि त उसले।
यो व्यवस्थामा यस्तै हुन्छ।
तिनीहरू अदालतले मुद्दा हाल्यो भने किन उसका बारेमा अदालतले बोल्नै नहुने हो? लोकतन्त्र भने के हो? लोकतन्त्र भने के हो? तपाईँले गरेका काममा विरोध हुन्छ, कसैले उजुरी गर्छ, मेरो स्वतन्त्रताको कुरा हो। अनि मैले हालेको कुरो गलत छ भने तपाईँ वकिल पठाउनुहोस् न, नगरपालिकाले पैसा दिएर उसले डिफेन्ड गर्छ नि त। अनि काम गर्नु भनेको मलाई निरङ्कुश भएर कसैले बोल्न नपाउने, कसैले हेर्न नपाउने, कुनै संस्थाले परिचालित हुन नपाउने हो र? मैले काम गर्नुपर्छ। काम गर्दा मेरो विरोध हुन सक्छ, त्यसको खण्डन, त्यसको जाँचबुझ राज्यले निकायले गर्छ। गर्दा उसले गरे रहेन रहेछ भने ठिक छ भने त्यही हो सार्वजनिक जीवन भने। त्यसकारण मेयर भने बेग्लै हो, बालेन भने बेग्लै हो। मैले चिन्ने काठमाडौँको मेयर हो, बालेन भने उसका बाउको छोरो हो, म चिन्दिनँ। मैले चिन्ने। त्यसैले मेयर र बालेनलाई एकै ठाउँमा किन जोड्नुहुन्छ? युवराज सङ्ग्रौला प्राध्यापक हो, युवराज सङ्ग्रौला गीता सङ्ग्रौलाको श्रीमान र उसका छोरीको बाउ पनि हो। त्यसकारण तपाईँ युवराज सङ्ग्रौला र प्राध्यापकलाई एकै ठाउँमा, प्राध्यापक म कलेजको हुँ, युवराज सङ्ग्रौला बाउ म मेरा घरको हुँ। त्यसकारण बालेन I don't know, तर म मेयर चिन्छु। बालेन के गर्छ मेरो सरोकारको कुरा होइन, तर मेयरले कानुन बमोजिम काम गर्नुपर्छ। बालेन के खान्छ मेरो चासोको कुरो होइन, मेयरले ठिक समयमा काम गर्दा खाना पाउनुपर्छ उसको अफिसमा पनि। ओके, बालेनलाई अरूले के गर्छन् मेरो चासोको कुरो होइन, तर मेयरलाई सम्मान गर्नुपर्छ नागरिकहरूले। ओके, बालेनले के गर्छ मलाई चासोको कुरो होइन, तर बालेनले नागरिकलाई पनि सम्मान गर्नुपर्छ। त्यसकारण बालेन एज ए व्यक्ति म जान्दिनँ, मेयरले गरेको कुनै काममा कसैले प्रश्न उठाउन पाउँछ। प्रश्न उठाउँदा अदालतमा जान्छ भने त्यो कानुनी प्रक्रिया हो, त्यो कानुनी प्रक्रिया नै लोकतन्त्रको सार हो। त्यसकारण कसैले उजुरी हाल्यो भने नगरपालिकामा कानुन शाखा छ। मैले 7 वर्ष काम गरेँ हो काठमाडौँ नगरपालिकामा। ओके, त्यहाँ चाहिँ एक दर्जन वकिल राखेर उसले मुद्दामा प्रतिनिधित्व गर्न सक्छ र प्रमाणित गर्न सक्छ। तर कुनै एउटा व्यक्तिले उसको कुनै निर्णयको विरुद्धमा मुद्दा हाल्यो भने संस्थाले त्यो व्यक्तिलाई खेद्नु हुँदैन, त्यो व्यक्तिको स्वतन्त्रता हो क्वेसन गर्ने।